भुइँमै छ त अस्मित कति हेर त। अब यो जाँदैछ अस्मिता बेच्न।
बेचेर खान्छु चाउमिन मोमो।
जे
30 टका 50 टकाले त हामी घुरमुन गर्ने।
ए भगवान। तर अस्मिताले चाहिँ 30 रुपियाँ 25 रुपियाँ 20 रुपियाँ गरी धेरै नै घाटामा बेच्यो क्या साथीहरू।
कठोरलाई चाहिँ 60 टका गोटा बेच्छ।
अझै सायद अझै पैसा हुन्थ्यो क्या। कद्दु बेचेको पैसा है साथीहरू कति भयो अस्मित खै काटकुट गरेर?
मिडी त आफ्नै पैसा लाग्ने चाहिँ।
ए मिडी आफ्नै पैसाले किनिस्? हेलो साथीहरू नमस्ते, welcome back to our channel Bijay Asmita भ्लगमा हजुरलाई स्वागत छ गाइस। हामी जान आँटेको अब साथीहरू कद्दु काट्न। आज चाहिँ खानालाई होइन गाइस, आज चाहिँ बेच्नलाई। अब यत्रो कद्दु फरिसक्यो, यत्रो लौका फरिसक्यो। अब भुइँ पुरै के हो अस्मिता, हाम्रो बारी त खत्तम पारो यार सुँगुरको बच्चाले। हाट के गर्नु यार गाइस, छिमेकीहरूको सुँगुरको बच्चा चाहिँ आइदिन्छ, खेदाउनु परेन। सो साथीहरू यसपालि चाहिँ यति कद्दु फलो कि अब यसपालि चाहिँ हामी बेच्न आँटेको। कहाँ चाहिँ पहिले यहाँ राख न, एकै ठाउँमा जम्मा गर न। दुईवटा ए लत काट्छ, तिनवटा लगाइ, तिनवटा भयो, काउन्ट गरिरहेको छु।
नै गर्छु
हाँ हुँदैन?
घर
ओके गर्नु हुँदैन गाइस, अब के गर्ने गाइस, नियम हो। यो नले यो सान्छ छोडिदियो सान्छ।
कालो खेत कद्दु माछा राख्नु
अँ यो भोलि खानलाई हुन्छ। अहिले चाहिँ यति भयो है। मैले चाहिँ कहिले आफूले चाहिँ रोपेर चाहिँ यति चाहिँ फलाएको होइन थिएन है गाइस, फर्स्टचोटि हो। अब हामीले त बेच्ने सोच त आएको थिएन। अब हाम्रो हजुरबुवाले, अस्मिताको हजुरबुवाले चाहिँ यत्रो कद्दु छ के गर्ने, घरमा कति राख्ने कति खाने अगाइसक्यो भनेर बरु यो बेचेर अरू तरकारी हुन्छ भनेर चाहिँ हामी बेच्न आँटेको है साथीहरू। अब यो चाहिँ सानो छ, यो चाहिँ घरमा खानलाई हुन्छ।
विजय अब कति? हेलो
अब छैन, सक्यो। यो पनि लिइहाल।
अन्त छोड्दै छोड्दै खेते मम्मी छोड्दै
मम्मी खानाले उहाँ हेर त माथि अझै एउटा छ,
ए के छिन् त छोड्दै
यहाँ पनि छ।
ले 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 20 टका रहेछ। 20 रुपियाँ हुन्छ साथीहरू।
यो 20 रुपियाँ है साथीहरू, यो 20 रुपियाँ,
त्यो 50 रुपियाँ एउटा 30 रुपियाँ 30 रुपियाँ यो 50 रुपियाँ
यो 30 रुपियाँ।
नै छ र। मम्मी हटिया जग्गा हटिया जाने
ला काटिदिनु एउटा कति
मार्खे पैसालाई लेती बिक्ती घोर कदु हाले घोर कदु लेती म खान्छु दिन्छु कि तँलाई त
यहाँ हेर भयो, उहाँ हेर मै खान्छु, मलाई दिनु त 10 रुपियाँमा। यहाँ हेर यति भयो अस्मित। अब यो जाँदैछ अस्मिता बेच्न।
बेचेर खान्छु चाउमिन मोमो।
जे खा म त जान्न, म पुर्याइदिन्छु, म घर आइहाल्छु।
चुप मसँग बस्नुपर्छ साइडमा।
म नबस्ने, काकीसँग बस्नु, तिम्रो आन्टीहरूसँग। अब हामी जाँदैछौँ साथीहरू कटहर टिप्न, भर्याङ लिएर, सिँढी लिएर, पैँची लिएर। आज हटिया छ कि साथीहरू, अनि बिकिहाल्छ क्या भन्दैछ। हामीले चाहिँ कद्दु मात्रै बेच्ने भनेको, अब हजुरबाले चाहिँ कटहर पनि लगिहाल भन्दैछ। अनि कद्दु तर ठिकै छ, पिसले बेचिन्छ होइन, 30 रुपियाँ 40 रुपियाँ त्यसरी बेचिन्छ। कटहर कसरी हो केजी र? 30 रुपियाँ केजी अरे गाइस कटहर पनि। होइन 30 रुपियाँ कटहर केजी कि पिस? ए कटहर पनि पिसै बेचिहाल्छ कद्दु जस्तै। माथि माथि छ यार, माथि माथि। ल मैले भराङ लिएर आइसकेँ, अब चाहिँ चढ्नुपर्छ। यो माथि छ है गाइस, ठुल्ठुलो माथि। तलको कटहर त नखाने अहिले, तलको मेलामा अस्मिताको गाउँको मेला छ नि त अहिले बाँकी, अनि खानुपर्छ त्यो तरकारी। यहाँ हेर्नु साथीहरू कटहर कति फलेको छ। हँसिया लगाइदिनु भयो नि त पहिला। भुइँमै छ त अस्मित कति हेर त। माथि पनि छ हौ। यो माथिको यो पाकेपछि मिठो गर्छ गर्दैन अस्मित? साग खाने कटहर पनि हुन्छ अनि पाकेर खाने पनि कटहर बेग्ला बेग्लै हुन्छ र। अचम्मको कुरा गर्छ यार साथीहरू। यही पाकेपछि गुलियो हुँदैन?
गुलियो हुन्छ यसले दाना हुन्छ।
होइन, यही पाकेपछि गुलियो हुँदैन भन्नु साथीहरू। यही पाकेपछि गुलियो हुन्छ नि।
त्यस्तो हुँदैन अस्मित, साग खाने भनेर त्यसरी चाहिँ फलेको हुँदैन है। कतिखेर जानु यार साथीहरू, कतिखेर जानु। हुन त अहिले एकदम दिउँसो यार छ यार साथीहरू, भर्खर 12-1 बजेको छ, त्यत्रो दिउँसो कहाँ जाने। ए म त तलको टिपिदिन्छु ट्याप ट्याप। एक झोला कटहर टिप्यो गाइस। अब हामी ब्याक रिटर्न हुँदैछौँ। यहाँ हेर्नुहोस् झोलामा एक झोला छ। अब एक झोला कटहर अनि कद्दु बेचेर आउँछ बुढीले। अस्मिताको ठुलो मम्मी पनि जानुभयो कि त्यतिखेर मलाई चाहिँ अस्मिताले पठाइदिनु पर्ने थियो, तर हामीसँग त्यतिखेर चाहिँ सामानहरू चाहिँ जोडेको थिएनौँ क्या, रेडी पारेको थिएनौँ भन्नाले। अब कटहर पनि टिपेको थिइनँ अनि कद्दु पनि टिपेकै थिइनँ। अनि त्यतिखेर चाहिँ उसको ठुलो मम्मी गइसक्नु भएको थियो। अब मलाई चाहिँ बाइकमा पुर्याउनु पऱ्यो, म चाहिँ बाइकमा पुर्याइहाल्छु क्या साथीहरू। म चाहिँ नबस्ने त्यहाँ, किनभने धेरै उसको आफन्तहरू त्यहाँ बेचिरहेको छ क्या। ठुलो मम्मी भयो, मेरो पनि एउटा दिदी यतै, उहाँको पनि यतै बिहे हुनु भएको छ क्या। अनि उहाँ पनि उतै डेली आउनुहुन्छ हटिया, डेली भन्नाले प्रत्येक शनिबारको हटिया उहाँ पनि भ्याउनुहुन्छ क्या। अनि अस्मितालाई चाहिँ उहीँ छोडिदिन्छु म, उसलाई चाहिँ त्यस्तो एक्लै फिल हुँदैन क्या, मेरो दिदीहरूसँग पनि हुन्छ, उसको ठुलो मम्मी पनि आफै त्यहाँ बसेर बेच्नुहुन्छ। भयो बुढी, यही लगाएर जाने? लु जाऊँ न त।
पैसा माग्नु
हुन त मेरो बुढी पनि औँसी पूर्णिमा जस्तै हो गाइस, हटिया भन्नाले क्या कहिलेकाहीँ मात्रै गर्ने हो, त्यस्तो होइन कि प्रत्येक हटिया भ्याउने कि त महिनामा एक हटिया भ्याउने, त्यस्तो पनि हुँदैन है। यो भनेको संजोग, अब यसपालि कद्दु फरो र कद्दु बेच्यो, नभए त जान्न पनि थिएन। अनि त्यसपछि अब कद्दुसँग चाहिँ मात्रै कद्दु किन बेच्ने भनेर चाहिँ मात्रै यो कटहर टिपेको, नभए त आज हटिया त्यसो बेच्ने प्लान छैन क्या। त्यस्तो प्लान त के भन्नु साथीहरू, हामी त्यस्तो बेच्दिनौँ पनि कि, त्यस्तो तरकारीहरू आफै घरको लागि मात्रै लाउँछौँ। तर यसपालि ज्यादा फलेको कारणले गर्दाखेरि चाहिँ बेचिदिएको। मलाई जानै परेन साथीहरू, अस्मिताको काकी पनि हटिया नै जानु हुँदै थियो। अनि त्यही भएर गर्दाखेरि चाहिँ अस्मिता काकीहरूसँगै सफारीमा गएँ क्या। अनि मैले चाहिँ कद्दुहरू पनि टिप्दिएँ अनि कटहरहरू पनि टिप्दिएँ। अब बुढी गइसकेँ। हुन त त्यहाँ उसलाई आफ्नो काकी पनि अब एउटा साथी भइहाल्यो, उसको ठुलो मम्मी पनि त्यहीँ हटियामा सामानहरू नै यस्तै तरकारीहरू नै बेच्नुहुन्छ। अनि अर्को कुरा भनेको मेरो दिदी पनि एउटा त्यही तरकारीहरू नै बेच्नुहुन्छ। सो बुढीलाई चाहिँ त्यहाँ सजिलो हुन्छ, सबै आफन्तहरू नै पाउँछ क्या बुढीले, उसलाई चाहिँ टेन्सन हुँदैन त्यहाँ, एक्लै फिल त्यस्तो चाहिँ हुँदैन क्या। हुन त मलाई पनि माया लाग्छ यार, कहिले नगरेको हटिया भन्नाले मेरो बुढी पनि त यस्तै हो नि त, कहिलेकाहीँ त हटिया गर्छ नि, यस्तै हो। अब लसुन पनि अस्ति बेच्न गएँ, उहिले हामी लास्ट लसुन बेच्न गएको भनेको त्यही जाडोमा गएको थियो होला माघ फागुनतिर, त्यतिखेर एकैचोटि बेचेर अनि त्यो फेरि 2-3 महिनाको ग्यापपछि एकैचोटि वैशाखमा गएँ, यही वैशाख महिनामा गएँ। अब त्यहाँदेखि अस्तिको लसुन बेचेपछि अब एकैचोटि आज कद्दु बेच्न गएँ यार बुढी। अब डेली हटिया गर्ने जुन चाहिँ अब हटिया प्रत्येक हटियामा चाहिँ भ्याउने हुन्छ नि तरकारीहरू बेच्ने, उनीहरूको चाहिँ बानी हुन्छ, अब उनीहरूलाई थाहा हुन्छ के कस्तो। अब नबेचेको मान्छे अलिकति जे भए पनि साथीहरू अलिकति चाहिँ ऊ हुन्छ क्या, अनकम्फर्टेबल भनौँ या फिर जे डर भनौँ या फिर जे भन्दा नि हुन्छ होइन, तर अलिकति चाहिँ ऊ लाग्छ क्या। अनि म त बुझ्छु क्या, मेरो बुढीलाई पनि त्यस्तै फिल हुँदै होला, एक्लै अलिकति अब के भनौँ अड भनौँ या जे भनौँ होइन, तर उसलाई चाहिँ आफन्तसँग चाहिँ गएपछि चाहिँ उसलाई ढुक्क भयो होला, मलाई त्यो लागिरहेको छ है साथीहरू। पहिला त कद्दुहरू घरमै खाने भनेर सोचेको थिएँ, तर अस्मिताले चाहिँ के भन्यो, होइन होइन यो कद्दु बेचेर बरु अरू तरकारी आउँछ, यो कद्दु मात्रै कति खाने भनेर चाहिँ बुढीले चाहिँ त्यो दिमाग लगायो क्या साथीहरू। बरु कद्दुलाई वेस्ट नपारौँ होइन, बरु यही कद्दु बेचेर अरू तरकारी लिउँ भनेर उसले चाहिँ बेच्न गएको क्या, बिजनेस माइन्ड छ क्या बुढीको। ल ठिकै छ, अब बिक्यो भने बिक्यो, बिकेन भने साला बाँडिदिउला पुरै, के फरक पर्दैन। कि त खाउँला आफै डेली दुई छाक, बिहान पनि कद्दु बेलुका पनि कद्दु, बिहान पनि लौका बेलुका पनि लौका, के भयो त साथीहरू होइन। अब जब 10 रुपियाँमा बेच्नुभन्दा त बरु घरमै खान्छु नि होइन, दाम दिएन भने अब भन्छ पुरै हटियाभरि मान्छेले चाहिँ लौकै लौका बेच्न आएको छ भनेपछि त्यस्तोमा चाहिँ दाम अलिक कम हुन्छ नि त। जब 10 रुपियाँमा बेच्नुभन्दा म त भन्छु ल्या घर फर्काएर खान्छु घरमै। अस्मिताले सबै कद्दु बेचिसक्यो गाइस। अब चाहिँ हामी फर्किन आँटेको, म चाहिँ अस्मिताले लिन आएको थिएँ साथीहरू।
कुछ खाना देलकै
कति गोटामा बेचिस् अस्मित?
30 टका और 50 टका ले त घुरघुन गर्ने।
ए भगवान् साथीहरू, अस्मिताले चाहिँ 30 रुपियाँ पर पिस बेच्यो।
अपना घुर्छिन 50 टका कसैले त
अनि त्यसपछि अस्मिताले चाहिँ राउन्ड लगायो होइन, ठिकै छ मैले त कद्दु बेचेँ, अब म चाहिँ राउन्ड लाउँछु, कद्दु बेच्नेवालीहरूलाई चाहिँ सोध्छु कतिमा बेच्नुहुन्छ भनेर। अस्मिताले सोद्धाखेरि प्रत्येक कद्दुको चाहिँ सबैले चाहिँ 50-60 रुपियाँ चाहिँ सुनायो है। तर अस्मिताले चाहिँ 30 रुपियाँ 25 रुपियाँ 20 रुपियाँ गरेर चाहिँ बेच्यो।
कठोरला चाहिँ 60 टका गोटा बेच्छ।
त ठिकै छ, हुन त बेच्यो बेच्यो होइन, तर धेरै नै घाटामा बेच्यो क्या साथीहरू। अझै सायद अझै पैसा हुन्थ्यो क्या, बट it's okay, भागमा यति नै लेखेको रहेछ, अब केही छैन। तर अस्मिताले छिटै बेच्यो, सस्तो लल्यो, सस्तोको कारणले होइन।
कस्तो छिन्
किन हौ कटहर? अनि कटहर कतिवटा पिसमा कति गोटामा बेचिस्?
बड्डी 60 टका ना होइन, 20 टका 30 टका ऊ साइज अनुसार।
कटहर चाहिँ दाममै बेचेको रहेछस् कि अलिक कद्दु चाहिँ धेरै ठिकै छ।
कस्तो छ
अब छैन है गाइस कद्दु, अब खाने कद्दु दुईवटा मैले राखेको छु, त्यही दुईवटा कद्दु खाने अहिले चाहिँ छ, अब चाहिँ छैन।
हप्ता दिनमा हेतो फेन नै उन्ना साइज माछमा नै हेतो।
सो गाइस अब चाहिँ हामी फर्किन आँटेको ल बसाउमा त अस्मिता, बेलुका भइसक्यो यार गाइस, फेरि जानु पनि पर्छ दुबी आज।
साथीहरू मलाई चाउमिन पनि खिलाएन उसले।
के अरे
चाउमिन
होइन, प्रत्येक हटियामा चाउमिन खानु जरुरी छ।
जरुरी छ मेरो लागि, जरुरी छ।
बाफ्रे,
कुन बाटो ल्याऊ?
जतिको साथीहरू कद्दु र कटहर बेच्यो होइन, त्योभन्दा त्रिपल चौपल 5 गुणा बढी पैसा तिरेर चाहिँ कपडा लियो है अस्मिताले।
के एउटा त त्यो घरमा यो साथीहरू घरमा बस्ने लिएँ कि बाबुलाई दुइटा दिएर
मिडी, एउटा मिडी लियो अनि बाबुको लागिहरू चाहिँ कपडा लियो कि, तर ठ्याक्कै बराबर नै हो, बराबर नै होला अस्मिता।
कटहरहरू लिँदो जति बेची त्यतिकै लियो होला।
अँ जतिको बेच्यो नि साथीहरू, जति पैसाको।
बरु घरकै पैसा मेरो सिधै होला। मैले अरू पनि सामान लिएको छु नि मेलाको लागि, मर मसला के के लिएको छु साथीहरू, धुप लिए के के मर मसला किने।
आऊ पानी किनिहालिस् मरमसला। जेठ 2 गते गाइस अस्मिताको माइतको मेला छ,
आउनु होला सबैजना।
आउनु होला साथीहरू मेला गर्न। हामी त अलिक छिटै जान्छौँ है मेला, बालबच्चा लिएर चाहिँ यस्तो गर्मीमा चाहिँ रातमा चाहिँ घुमिँदैन। सो ओके गाइस फर्केको, अब फेरि दुबी पनि जानुपर्ने छ, बाबुलाई त्यो उतै छोडिदिएको छु। सो ओके गाइस अब चाहिँ एकैचोटि घरमा भेटौँला। कद्दु बेचेको पैसा है साथीहरू कति भयो अस्मिता खै काटकुट गरेर भन्नाले साथीहरू जति भयो त्यो जति अस्मितालाई कद्दु बेचेर पैसा भयो त्यहाँ त्यसमा चाहिँ मिडी किनेको पैसा कट्टा गरेर कति बच्यो अस्मित?
मिडी त आफ्नै पैसा लाग्ने चाहिँ
ए मिडी आफ्नै पैसाले किनिस्? ए ल साथीहरू कद्दु बेचेको ओरिजिनल मलाई चाहिँ एकदम पुरा सुपर नेट पैसा देखा त कति भयो?
बुना 350
म माग्दिनँ हौ, म मात्रै भनेको भन्नु।
नहीं लेते त राखिले कहलु नि त हमर फर्ज बन्छ त नहीं लेते
कद्दु बेचेर कति भयो अस्मित? 350। हे भगवान् साथीहरू
खुद्रा पैसा हमर बच्चा के लिए बेचा खेलाना।
खोइ यो चाहिँ छोरालाई भयो होला खुद्रा पैसाहरू चाहिँ दोकानमा खानेकुरा खानलाई। खै एकचोटि नलगाउनु पर्दैन यस्तो गर्मीमा, बाप्रे पसिना पसिना भएको छ अहिले। राम्रो छ ल।
साथीहरू मेरो चोइस भने विजयको, खासमा विजयको चोइस, विजयको चोइस, विजयको चोइस।
यस यस साथीहरू यस, यो चाहिँ बुढाको चोइस।
बुढा बच्चा
अस्मिताको चोइस हेर्नुभयो भने खालि के के कलरहरू चाहिँ खालि अस्मिताले पर्पल पर्पल अनि कलेजी कलर, अनि यो चाहिँ अलिक एक्स्ट्रा लाग्यो मलाई कलर।
फेरि चाहिँ के पर्पल मेरो मोबाइल खोइ,
अहिले चाहिँ यो नाइटको लाइटले चाहिँ राम्रो देखिरहेको छ साथीहरू, उज्यालोमा दिउँसो हेर्नुभयो भने चाहिँ एकदम दामी छ।
मेरो मोबाइल ए पसिना बिहानै छ
ल छिटो गऱ्यो बुढी, रात पऱ्यो, घर जानुपर्छ फेरि।
लिएर पैसा त्यहाँ
आउँदा आउँदै साँझ पऱ्यो साथीहरू। हामी चाहिँ कति बजे आयौँ? 7 बजीतिर आयौँ होला। अनि मम्मी चाहिँ यहाँ खानासाना पकाएर रेडी राखिदिनु भएको थियो, आयौँ खायौँ अनि अहिले चाहिँ हामी बसिरहेको छौँ। बुढी चाहिँ यहाँ मोबाइल चलाइरहेको छ मस्तले। अनि एक दिन आउँछ त्यही पनि सासूलाई यार कमसेकम त खाना पकाएर खुवाउनु पर्छ नि, के भन्नु यार गाइस।
खै के पकले छे, खै पकले छे,
अब ढिलो आउँछ त के गर्छ मम्मीले, पर्खेर त बस्नुहुन्न। हामी चाहिँ अब साथीहरू आज ढिलो नै आयौँ होइन, उहाँ पनि हल्का कामहरू थियो, सबै काम अस्मिताले त अब फेरि सबै काम गरेरै आउँछ घर, यहाँ घर क्या साथीहरू, उसले सबै काम सघाइदिन्छ, सबै मम्मीको सबै काम गरिदिन्छ नि मात्रै त्यहाँबाट चाहिँ निस्किन्छ यहाँ आउनलाई। अनि यहाँ आउँदा आउँदै चाहिँ 7 त क्रस भइहाल्छ, 7 बजेभन्दा माथि गइसक्छ। अनि त्यतिखेर त मम्मीले खानासाना पकाएर रेडी राखिदिनु भएको थियो, फेरि पर्खिराख्नु भएको थियो हाम्रो लागि, आउँछ अनि बुहारीसँग छोरासँग सबै मिलेर खानुपर्छ भनेर। सो हामी आएर खानासाना खाएर मस्त भयो साथीहरू। आज पनि माछा नै थियो, तर बुढीले चाहिँ माछा खाएन, दही चिउरा खाइस्
कजान खेले।
खाइस् अलिकति माछा अस्तिदेखि माछाले गर्दाखेरि चाहिँ अब अस्मिता चाहिँ अगाइसक्यो क्या साथीहरू, उसको यहाँसम्म भइसक्यो, यहाँसम्म इनफ भइसक्यो। अनि म पनि आज दिउँसो माछा र चिउरा खाएको थिएँ अस्मिता चाहिँ उहाँ गएको बेला क्या साथीहरू, अस्मिता हट्या गएको बेला म पनि माछा चिउरा खाएँ। अनि मलाई पनि माछा भनेपछि अहिले यहाँसम्म टाउकोसम्म भइसकेको छ क्या, अनि मासु खान मन लागेको छ यार साथीहरू। मलाई फेरि जे भन्नु क्या, मेरो फेभरेट त माछा पर्दैन क्या खासै, मासु नै मनपर्छ मलाई त। मलाई जहिले एज अलवेज मलाई त मासु नै मनपर्छ साथीहरू। अब आज चाहिँ फेरि अब रात परिसक्यो, फेरि भोलि बिहानै फर्किनुपर्छ। बाबुको स्कुल नभएको भए त अब भोलि अलिकति दिउँसो जान्थ्यौँ, तर बाबुको स्कुल छ साथीहरू, त्यसले गर्दाखेरि चाहिँ अब बिहान जानु पऱ्यो। बिहानै गएर फेरि दिउँसो 8-9 बजीतिर गयो भने फेरि बाबुको स्कुल बिचरा यहाँबाट लग्नु बाबुलाई बाइकमा, फेरि बाइकमा गएर फेरि त्यहाँ रेडी गरेर स्कुल जान बच्चा त्यसरी मान्दैन क्या।
अनि भोलि चाहिँ बिहानै फर्किन्छु यहाँबाट। अनि बच्चालाई एकछिन 2-3 घन्टा कमसेकम त्यहाँ पनि पाउँछ होइन यताउति गर्नलाई। अनि त्यसपछि चाहिँ बरु रेडी भएर स्कुल पठाइदिन्छु। अब आज बुढीलाई चाहिँ मस्त आराम छ, केही पनि काम गर्नु परेन। बुढी आइसकेपछि चाहिँ उसको माइत त सरह हो क्या, जस्तो अब बिहा गरेको छोरी जान्छ नि माइत धेरै दिनमा, त्यहाँ चाहिँ केही गर्नु पर्दैन, आरामले आमाको घरमा बस्छ नि मम्मीको घरमा, त्यस्तै बुढीको चाहिँ यहाँ छ क्या। अब हप्तामा एक दिन आउँछ अनि केही गर्नु पर्दैन। अब चाहिँ हामी सुत्नु पर्छ। मम्मी सुत्न जानुभएको? Okay, good night. रात पर साथीहरू हेर्नु 10 बज्न आँटिसक्यो, अब सुतिहाल्नुपर्छ है हामी पनि। अस्मी जब बाबु लिएर आऊ, बाबु सुतेकै छैन साथीहरू, उहाँ हजुरबुवासँग खेल्दैछ। बिचरा एक हप्तामा एक दिन आउँछ त्यो पनि होइन। अनि किन सुत्नु त यत्रो यति छिटो, उसलाई त 10 बजे पनि छिटै हो नि त। सब सुत्नुपर्छ है गाइस। रिवान्सु आइज बेटु, आइज बाबु सुत्न आऊ, आऊ आऊ सुत्न आऊ। यहाँ हेर्नु है बुढो जस्तो यहाँ हजुरबुवासँग कुरा गर्दैछ।
जाऊ सुत्नु बेटा,
के कुरा गरेको तिमी हजुरबुवासँग यत्रो 10 बजे राति?
जाऊ बेटा सुत्नु, जाऊ बेटा भाइको।
सुत्नु पर्दैन, सुत्नु पर्दैन? बुढो जस्तो हेर्नु है साथीहरू, ठुलो मान्छे जस्तो यहाँ कुरा गर्दैछ है यत्रो 10 बजे राति। ल सुत्न जाऊँ बाबु जाऊँ, ए त्यसो गर्नु हुँदैन बेटा। ल त्यसो भए म जाऊँ त सुत्न, बुवासँग सुत्ने? सुत त्यसो भए ल, बुवासँग मात्रै सुत्न गएको है बाबा। आज त हामी छौँ साथीहरू र घर अलिक हराभरा लागिरहेछ। म पनि आएको छु, भाइ पनि आएको छ, मेरो कान्छो भाइ धरानबाट। अनि बुहारी चाहिँ आज बाबा मम्मीहरूको नाति छे होइन, नाति छ, सब घर चाहिँ आज फुल्ली कम्प्लिट फुलफिल भइरहेछ क्या एकदम। अनि बिचरा नभए त अरू दिन चाहिँ बाबा मम्मी बिचरा दुईजना मात्रै खाना खाइनुहुन्थ्यो। टिभी पनि मेरो मम्मी त हेर्न सक्नुहुन्न नि त, टिभी हेर्दाखेरि सुतिहाल्नुहुन्छ क्या बाबा मम्मीहरू। अनि आज गर्मी पनि यस्तो थियो साथीहरू, त्यस्तो गर्मीमा यार मेरो बुढीले त्यो लौका चाहिँ मजाले तल चाहिँ ओछ्यान लगाएर बेची यार, यस्तो गर्मीमा कसम भनेको लास्टै क्या, लास्टै क्या मेरो बुढी क्या, फेरि कसरी सक्ने क्या, लास्टै ज्याद्रो छ क्या, लास्टै ज्याद्रो, जस्तो सुकै परिस्थितिमा पनि घाम पानी सहिहाल्छ क्या। नगरेको मान्छे हो क्या साथीहरू, नगरेको मान्छे, कहिले यस्तो नगरेको, सधैँ एउटा घरको एकलौटी सन्तान, ज्याद्रो हो क्या अस्मिताले, सबै कुरा सिकिसकेको छ क्या, सबै कुरा। उसलाई चाहिँ अब नआएको कुरा कुनै पनि छैन, उसले घर बस्दा बस्दा अब सबै सिकिसक्यो। मम्मीको रोल जुन थियो नि, मम्मीले गर्नुपर्ने रोलहरू सबै उसले आफूमाथि चाहिँ लिइसक्यो जिम्मा क्या, अब सबै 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 सकिरहेछ। अनि बिचरा यस्तो घाममा चाहिँ अब त्यस्तो लौकाहरू, हुन त लौका मैले टिपिदिएँ, अनि त्यसपछि चाहिँ कटहरहरू पनि मैले टिपिदिएको थिएँ, प्याक पनि मैले गरिदिएँ। जाने बेलामा चाहिँ बाइक साइक सबै रेडी पारिदिइसकेको थिएँ। अब अस्मिताको काकीहरू चाहिँ जाँदै हुनुहुन्थ्यो, अनि मैले चाहिँ भने ठिकै छ नि त, जानु त नि, किनभने अब साथी हुन्छ नि त साथीहरू, यस्तोमा चाहिँ तरकारी सरकारी बेच्दाखेरि चाहिँ साथी भयो भने धेरै चाहिँ रमाइलो हुन्छ क्या। अब एक्लै बेच्यो भने चाहिँ अलिकति तपाईँले चाहिँ लोन्ली फिल हुन्छ नि त, बोर भइन्छ, जे भइन्छ होइन। तर साथी साथी भने कुरा गर्दा गर्दै कतिखेर टाइम बित्छ, अनि कुरा गर्दा गर्दा ग्राहक आइदिन्छ, ग्राहकहरू आइदिन्छ, रमाइलो हुन्छ अरे क्या। यसले भन्दै थियो मलाई त बोर भएन, रमाइलै भयो, सबैजना चिने जानेकै थिए। अनि ग्राहकहरू पनि भन्दै थियो मेरो गाउँकै थिए, गाउँकै छिमेकीहरू आइरहेको थियो तरकारी मलाई हेरे। अस्मिता बेच्ने मान्छे होइन नि त साथीहरू, घरको तरकारी त्यस्तो बेच्दैन नि त नि। अनि यस्तो 6 महिनामा एक वर्षमा एकचोटि आएको मान्छे चाहिँ बेच्न आयो भने चाहिँ ग्राहकहरू पनि लिए क्या। अनि कति साथीहरूले चाहिँ टिकटक युट्युबबाट चिनेर पनि यसो अलिकति अस्मिताको तरकारीमा चाहिँ एट्र्याक्टिभ भयो क्या साथीहरू। सो धेरै धेरै thank you युट्युबलाई र टिकटकलाई अलिकति धेरै धेरै thank you भन्न चाहन्छु। सो तपाईँले चाहिँ हामीलाई अलिकति जे होस् यसको कारणले पनि हल्का चिनिन्छ नि त, दुई चारजना साथीहरूले चाहिँ चिन्छ क्या हामीलाई पनि। अनि त्यसले चाहिँ हाम्रो फाइदा के हुन्छ भने अस्मिता चाहिँ कुनै तरकारी लसुनहरू बेच्न गयो भने चाहिँ आइदिन्छ क्या। अनि अस्ति हरैचाको कुरा गरौँ भने चाहिँ म चाहिँ हरैचा गएको थिएँ अस्ति। अनि मैले हरैचा जानुभन्दा पहिले चाहिँ एउटा सर्ट हालेको थिएँ कि टिकटक अनि युट्युबमा पनि कि हामी चाहिँ भोलि हरैचा आउँदैछौँ है बिहानै 7-8 बजीतिर भनेर भनेको थिएँ। अनि हाम्रो चाहिँ दुई तिनजना चाहिँ साथीहरूले चाहिँ आएको थियो क्या कि तपाईँको मैले युट्युबमा हेरेर सर्ट हेरेर चाहिँ सानो सर्ट भिडियो हेरेर चाहिँ आएको छु है लसुन। तर त्यतिखेर चाहिँ बिचरा हाम्रो लसुन चाहिँ बिकिसकेको थियो, बिचराहरूले लसुन चाहिँ लिन पाएन। उनीहरूले चाहिँ बिचरा हाम्रो त्यही हेरेर चाहिँ लसुनै लिन आएको यार। यस्तो भन्नाले यस्तो साथीहरू चाहिँ खुसी पनि लाग्यो, तर बिचराहरूले चाहिँ लसुन पाएन थियो, त्यसले गर्दा चाहिँ म बिचरा वर्ड युज गरिरहेको छु साथीहरू, अरू त केही पनि होइन। तर चाहिँ धेरै खुसी लाग्यो यार, यस्तो पनि साथीहरू चाहिँ छन् क्या युट्युबबाट चिन्ने, जुन चाहिँ हाम्रो कुरा सुनेर चाहिँ आइदिन्छन् क्या सामानहरू किन्न।
अब रात पर्छ साथीहरू, सुत्नु पऱ्यो। अस्मिता सुतिसक्यो, गलिसक्यो यार, गलिसक्यो बिचरा। त्यत्रो कद्दु सद्दु के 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 बेसी बिचरा हट्यामा गलिसक्यो। हस् त गाइज, आजको भ्लग चाहिँ यति नै। अब भोलि भेटौँला न्यू भ्लगमा। आजको भ्लग यहीँ इन्ड गर्दै हजुरसँग चाहिँ म बिदा लिन चाहेँ। भोलि भेटौँला न्यू भ्लगमा। Tata bye bye, good night मेरो युट्युब फ्यामिलीहरू, बाई।